टाढाबाट आयो बाबु, आज 4 दिन 5 दिन भइसक्यो।
हजुर हजुर
छोरा बुहारीले बोलाएर म नि आयो बाबु, ठिकै लाग्यो।
हजुर। फिल्म हेर्दै गर्दा हजुरलाई कसको याद आयो सबैभन्दा धेरै?
हजुर,
कसको याद आयो सबैभन्दा धेरै फिल्म हेर्दै गर्दाखेरि?
फिल्म हेर्दा अब कान्छाले निकाले फिल्म कान्छाकै याद आयो।
हो, बुहारीको याद आएन?
हजुर, बुहारीहरूको पनि पछि आउँछ।
बुहारीको
बुहारीहरू आउन नि कहाँ पाउँछ र बाबु, कोही पसल छ, कोही अब सानसानो नानीको आमा छ बाबु, बरु मै आउन मिल्थ्यो।
है। अनि छोराले आमालाई फिल्ममा खेलाउनु भएन है?
खेलाउने भनेको छ बाबु, म चाहिँ आएन। यता ठुली बुहारी हो, यता कान्छी बुहारी हो, म सासु हो।
हजुर।
आज परिवारले
अनि
खुसी त लाग्यो, नानी सबै थोक खुसी नि लाग्यो, रमाइलो नि लाग्यो, आफूले सबै दाजुभाइ दिदीबहिनी चिन्यो। अलिकता कान्छालाई हिर्काउँदाखेरि मलाई मजा लागेन, त्यही हो। यो चाहिँ
आफ्नो छोरालाई अब रिलमै भयो नि कुट्दाखेरि चित्त दुखिहाल्छ नि आमाको होइन?
तपाईँलाई हेर्नु त्यस्तो विधि लक्षण पक्षर
दाइले आमालाई चाहिँ कतिको माया गर्नुहुन्छ रियलमा?
बाबुहरूले माया गर्छ नानी, मलाई सबैले माया गर्छ मेरो परिवारमा, मेरो नातिनीहरूले नि मजी भन्छ माया गर्छ, मेरो बुहारीहरूले नि माया गर्छ बाबु।
फेरि फिल्म बनाउँदाखेरि त्यो आउँछ नि हेप्ने टाइपको।
जहाँसम्म लाग्छ अडियन्सबाट चाहिँ यो कुरा आएको छैन होला, the word हेप्ने। अडियन्सले चाहिँ जहाँसम्म लाग्छ बल्छी सरलाई एकदम माया गर्नुहुन्छ, हेप्नुहुन्न, हेप्ने कुरा छैन। र कहीँ कतै आउट अफ 100 1% रहेछ भने पनि I kindly request them please एकचोटि मुभी हेर्नु होला। सिरियलबाट आएको भनेको चाहिँ ग्राउन्ड लेभलबाट आएको है, वात्तै आएर उहाँले ए म गाउँबाट आएको हो, मसँग पैसा छ, म मुभी बनाउँछु भनेको होइन। उहाँले 14 वर्षसम्म चाहिँ 15 वर्षसम्म चाहिँ वार्मअप गरेर है अनि वर्कआउट गरेर अहिले फाइनलमा उहाँले एउटा प्रडक्ट निकाल्नु भएको छ जुन चाहिँ फ्रुटफुल हुन्छ भन्ने आशा छ। अनि मलाई अडियन्सप्रति पूर्ण विश्वस्त छु म चाहिँ। उहाँ यहाँ अर्को पनि भाउजू
ए ल बस्नु बस्नु।
ए
आमा भयो।
हजुर,
आमा नमस्कार। छोराले यस्तो राम्रो फिल्म बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
म खुसी भएँ बाबु, बाबुको खुसी भएँ, राम्रो लाग्यो।
हजुर
हजुरहरू सबैजना हेर्न आउनुभयो, रमाइलो लाग्यो। एउटा कुरा चाहिँ कान्छालाई पिट्दाखेरि मलाई रमाइलो लागेन बाबु, मलाई यो कुरा चाहिँ अलिकता दुःख लाग्यो। मेरो बाबुको जे भने लक्षण पक्षर पार्दाखेरि मलाई अलिक चित्त बुझ्दैन बाबु।
हजुर
अर्थात् ठिक छ मेरो बाबुको फिल्म, सबैजनाले बसिदिनु भयो, हेरिदिनु भयो, मलाई पनि खुसी लाग्यो। म पनि टाढाबाट आयो बाबु, आज 4 दिन 5 दिन भइसक्यो।
हजुर हजुर
छोरा बुहारीले बोलाएर म नि आयो बाबु, ठिकै लाग्यो।
हजुर। फिल्म हेर्दै गर्दा हजुरलाई कसको याद आयो सबैभन्दा धेरै?
हजुर,
कसको याद आयो सबैभन्दा धेरै फिल्म हेर्दै गर्दाखेरि?
फिल्म हेर्दा अब कान्छाले निकाले फिल्म कान्छाकै याद आयो।
हो, बुहारीको याद आएन?
हजुर, बुहारीहरूको पनि पछि आउँछ।
बुहारीको।
सबैभन्दा त उसले धेरै दुःख गरे हो नि बाबु है, बुहारीहरूले नि गरे हो नि बाबु।
अनि बुहारीहरू पनि फिल्ममा खेलिदिएको भए आइदिएको भए भन्ने जस्तो लागेन
धेरै बुहारीहरू आउन नि कहाँ पाउँछ र बाबु, कोही पसल छ, कोही अब सानसानो नानीको आमा छ बाबु, बरु मै आउन मिल्थ्यो।
है? अनि छोराले आमालाई फिल्ममा खेलाउनु भएन है?
खेलाउने भनेको छ बाबु, म चाहिँ आएन।
ए हो र?
जानुपर्छ है क्या म त खेल्न,
त्यही त नि, खेल्नु पऱ्यो नि त। छोराले फिल्म बनाउने अनि आमा खेल्नु पऱ्यो नि त।
म त छोरा सही चाहिँ हिँड्न सुहाउला।
ए मजाले सुहाउँछ, किन नसुहाउनु नि, आमा बनेर खेल्ने नि।
घर कसले गर्ने र बाबु, फेरि घर
घरमा काम गर्ने मान्छे राखिदिने
काम गर्ने मान्छे बस्दैन,
बस्दैन हो।
दुःख छ नि बाबु घरमा। जे भए पनि हजुरहरू सबैजना आइदिनु भयो, राम्रो भयो, रमाइलो भयो बाबु। म पनि आएँ बाबु।
अनि बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छोरा हजुर, बुहारीलाई के भन्ने, मेरो कान्छी बुहारी हो ठिक।
बुहारीलाई चाहिँ
फिल्म हेर्न आउनु भएको छ होइन?
हजुर, हामी सबै
छोरालाई ठुलो पर्दामा देख्दाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
मलाई खुसी त लाग्यो, नानी सबै थोक खुसी नि लाग्यो, रमाइलो नि लाग्यो, आफूले सबै दाजुभाइ दिदीबहिनी चिन्यो। अलिकता कान्छालाई हिर्काउँदाखेरि मलाई मजा लागेन, त्यही हो। यो चाहिँ
आफ्नो छोरालाई अब रिलमै भयो नि कुट्दाखेरि चित्त दुखिहाल्छ नि आमाको होइन?
तपाईँलाई हेर्नु त्यस्तो विधि लक्षण पक्षर
दाइले आमालाई चाहिँ कतिको माया गर्नुहुन्छ रियलमा?
बाबुहरूले माया गर्छ नानी, मलाई सबैले माया गर्छ मेरो परिवारमा, मेरो नातिनीहरूले नि मजी भन्छ माया गर्छ, मेरो बुहारीहरूले नि माया गर्छ बाबु।
त्यही त बिहानै होइन, अब हिजो भर्खरै हजुर गाउँबाट आउनु भएको छ, छोराको पहिलो 4 दिन भयो, हामीले हिजो देख्यौँ होइन, हिजो देखेको थियौँ हामीले हजुरलाई।
4 दिन भइसक्यो म त 4 दिन भइसक्यो।
गाउँतिर चाहिँ के हल्ला छ आमा छोराको बारेमा?
गामतिर नि यही छ नानी हल्ला, ए हेर्न जान पाएदेखि कान्छाको फिल्म भनेको छ। अब को टाढाको मान्छे त को आउँछ र है, आमा चाहिँ आइयो, अरू चाहिँ अब उतै हेर्ला नि।
हजुर, भाउजूलाई कस्तो लाग्यो फिल्म?
कस्तो छ फिल्म?
राम्रो छ, राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो, राम्रो छ।
रुनु भयो कि भएन भाउजू?
अडियन्स त रुँदै निस्किनु भएको छ होइन?
एकदम कनेक्टेड भएर रुँदै हुनुहुन्थ्यो धेरैजना होइन?
अब यो एक हिसाबले यो एकदम स्पेसली मदरहुडलाई फोकस गरेको छ नि त, त्यो भएर I already feel that. अनि त्यो भएर रोएँ पनि हाँसेँ पनि। फर्स्ट हाफमा त हाँस्दै निस्केको थियौँ, सेकेन्डमा चाहिँ रोएँ। इमोसनल पनि छ तर सँगसँगै एकदम कमेडी पनि छ है, राम्रो लाग्यो।
मलाई नि हजुर।
हजुरको पहिलोचोटि हो नि यो फिल्म हेर्नु भयो होइन? आज फर्स्ट नै हो नि।
हो, फर्स्ट टाइम हो।
कस्तो लाग्यो श्रीमानको काम देख्दाखेरि चाहिँ, उहाँले सोच्नु भएको र गर्नुभएको काम कस्तो लाग्यो?
एज अ वाइफ होइन, तपाईँले आज ठुलो पर्दामा आफ्नो श्रीमानलाई हेर्दा
एज अ वाइफ यस्तो स्टोरी प्लटहरू त मलाई थाहा थियो कहाँ के कसरी भनेर त, तर अब भिजुअलाइज आज फर्स्ट टाइम हुँदाखेरि चाहिँ सोचेको भन्दा राम्रो काम गर्नुभएको छ। एउटा सिरियलबाट आएर मुभी यसरी कन्टिन्युटी सिनहरू मजाले उहाँले दिनुभएको छ होइन। स्टोरी कसरी चाहिँ उहाँले कन्टिन्यू गर्ने भन्ने कुरा, भिजुअलको कुरा, स्क्रिनको कुरा, सबै कुरा राम्रो भएको छ। एक्सपेक्टेसनभन्दा राम्रो छ।
यस्तो छ छैन? अब आजबाट त हलमा फिल्म लाग्दैछ, तर कतिजनाले के भनेको छ भन्दाखेरि सिरियलमा काम गरिरहेको, सिरियल बनाइरहेको मान्छे हिरो भएको छ, हिरोमा नपत्याउला भनेर कहीँ कतै यो फिल्मलाई हेपिएको पनि छ कि होइन? के भन्नुहुन्छ यो विषयमा? सिरियल खेल्नेहरूले फिल्म खेल्दाखेरि, फिल्म बनाउँदाखेरि त्यो आउँछ नि हेप्ने टाइपको।
जहाँसम्म लाग्छ अडियन्सबाट चाहिँ यो कुरा आएको छैन होला, the word हेप्ने। अडियन्सले चाहिँ जहाँसम्म लाग्छ बल्छी सरलाई एकदम माया गर्नुहुन्छ, हेप्नुहुन्न, हेप्ने कुरा छैन। र कहीँ कतै आउट अफ 100 1% रहेछ भने पनि I kindly request them please एकचोटि मुभी हेर्नु होला। सिरियलबाट आएको भनेको चाहिँ ग्राउन्ड लेभलबाट आएको है, वात्तै आएर उहाँले ए म गाउँबाट आएको हो, मसँग पैसा छ, म मुभी बनाउँछु भनेको होइन। उहाँले 14 वर्षसम्म चाहिँ 15 वर्षसम्म चाहिँ वार्मअप गरेर है, अनि वर्कआउट गरेर अहिले फाइनलमा उहाँले एउटा प्रडक्ट निकाल्नु भएको छ जुन चाहिँ फ्रुटफुल हुन्छ भन्ने आशा छ। अनि मलाई अडियन्सप्रति पूर्ण विश्वस्त छु म चाहिँ, उहाँले हेप्ने चेप्ने कतै केही पनि हुन्न, यति धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। एन्ड अभियसली राम्रो हुनेछ, सबैजना आउनुहुनेछ, हेर्नुहुनेछ, माया गर्नुहुनेछ।
यता भाउजूको पनि कुरा सुनौँ न, यता भाउजू पनि हुन्छ, ठुलो भाउजू हुनुहुन्छ।
कस्तो लाग्यो फिल्म?
मलाई त राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई?
यता ठुली बुहारी हो, यता कान्छी बुहारी हो, म सासु हो।
हजुर
आज फ्यामिली परिवार
अनि है कसलाई सम्झेर रुनुभयो?
मैले मेरो आमालाई नै सम्झेँ। अनि मेरा छोराहरू पनि दुवैजना बाहिर छन्, बाहिर बसेर पढेका हुन् होइन, दुःख गरेर। अनि मेरो श्रीमानले त झन् यति दुःख गर्नुभएको कि बयर टिपेर बयर बेचेर पाना पाना जोडेर पढ्नु भएको रे, यहाँ टुप्पी बाँधेर भन्नुहुन्छ कि तिनी कुराहरूले एकदम नै बल्छी के अरे उहाँ गोबर गणेशलाई चाहिँ एकदम नै धन्यवाद छ होइन, किनभने यो अभिनयमा उहाँलाई यसरी सबैले सबै फ्यामिलीले हेर्नुपर्छ यसै गरेर, किनभने एकदम पारिवारिक ऊ बसेर हेर्ने फिल्म छ।
Thank you, thank you. हस् ए आउनु न, आउनु, यतैबाट आउनु।
राम्रो
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
हो चस्मा लाएर भित्रभित्रै रोइरहनु भएको छ क्या हो?
लास्ट त सेन्टिमेन्टले म धेरै रोएर चाहिँ लगाएको है।
हो कस्तो लाग्यो?
दामी छ, दामी।
दामी
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
दामी दामी हो। ल बल्छीले देश खायो। हो ल गुड गुड।
बवाल चाहिँ फिल्म, बवाल चाहिँ बवाल, सबैजनाले हेरिदिनु होला।
बुवा कस्तो लाग्यो ढाका टोपी लाएर?
बाबु, मेरो आफ्नो जीवनमा भएको कथा रहेछ, आँसु आए सबै
हजुर है कसलाई सम्झिनु भयो फिल्म हेर्दै गर्दाखेरि?
आमालाई।
है आमाको धेरै याद आयो?
वस्तुस्थितिलाई एकदम चित्रण गरेर बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो। सबैजना मलाई लाग्छ सबैलाई आग्रह गर्छु कि
तपाईँले बल्छी दालाई पहिला पनि सिरियलमा हेरिरहनुहुन्थ्यो,
मैले पहिला पहिला हेरिरहेको हुन्थेँ,
कहिले सोच्नु भएको थियो त्यो एउटा माछा मार्ने बल्छी आज आएर हिरो बन्छ भनेर?
मैले त्यो पनि एउटा महसुस गरेँ, एउटा नायकको भूमिका जस्तो गरी आउनु भएको रहेछ। एकदमै राम्रो उत्कृष्ट एक्टिङ जस्तो लाग्यो मलाई, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मुभी।
अलि यता यता आउनु न। हजुर अलिक भावुक भइरहनु भएको छ, आँखामा आँसु रसाएका देखिन्छन्, के कुराले छोयो हजुरलाई फिल्ममा?
ओके,
फिल्ममा इमोसनल बनाउने कुराहरू धेरै छन्, तर मलाई पर्सनली चाहिँ के कुराले छोयो भन्दा रिसेन्टली my मामा हेज पास्ड अवे, अनि त्यो पशुपतिको सिनहरूले गर्दा त्यो ठ्याक्क लास्टमा भएको भएर पनि मेरो आँखामा अझै पनि आँसु छ होला सायद। बट अब यो प्लेटफर्म दिइहाल्नु भएको छ, अब let me tell you, मेरो मामा चाहिँ first RJ and first MC of Nepal Michael Chand हुनुहुन्छ। अनि yeah, I mean I was expecting यति धेरै क्यामेराहरू उहाँको त्यो अन्तिम संस्कारमा, बट यहाँ आइराख्दा पनि it's good.
अनि बल्छी दाईको कामलाई कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँको काम त राम्रो छ, राम्रो छ, स्टोरी राइटिङ वाइज, अब डिरेक्सन वाइज आफैले पनि खेल्नु भएको छ होइन, मेजोरिटी अफ the screen टाइमहरूदेखि लिएर। And I love the story, I mean struggle देखाइएको छ होइन, एउटा मान्छेको लाइफमा जुन हुन्छ, अनि सायद धेरैजनाले रिलेट पनि गर्न सक्नुहुन्छ, स्ट्रगलिङ आर्टिस्टहरू अनि all the struggling people, all the struggling Nepali होइन, we all are doing it.
बल्छी दाईको चलचित्रले यति राम्री मान्छेलाई पनि भावुक बनायो है।
हजुर, मैले पनि दुई सिन खेलेको छु, by the way, you can come and watch.
Thank you.
Thank you.